नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। 18 रूपान्तरणकारी योजना सहित 15 आयोजना स्वीकृत। राष्ट्रिय आकांक्षा पूरा गर्ने आधार मानिएको योजना आयोगको भनाई। कोरोनाको रोकथाममा लाग्न सर्वोच्चको सरकारलाई आदेश। 5 देशलाई अनअराइभल भिसामा रोक लगाइयो। तिब्बतबाट भागेका एक नेपालीमा कोरोनाको आशंका। कोरोना भाइरसका कारण भ्रमण वर्ष 2020 स्थगित भएपछि पर्यटन व्यवसायी चिन्तित। थपिएको लगानी डुब्ने गुनासो। महोत्तरीको गौशालामा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काइयो। गौशालाको जग्गा फिर्ता गर्ने सरकारको स्पष्टोक्ति। र शेयर बजारमा नकारात्मक सर्किट ब्रेक लागेपछि सोमबारको बजार स्थगित। करिब 96 अंक तथा 6% गिरावट, 2 अर्ब 15 करोडको कारोबार। सरकारले 18वटा रूपान्तरणकारी गेम चेन्जर योजना सहित 15 आयोजना स्वीकृत गरेको छ। राष्ट्रिय योजना आयोगले लामो समय लगाएर तयार पारेको दीर्घकालीन प्रभाव पार्ने क्षमता भएका आयोजनालाई प्रधानमन्त्रीले स्वीकृत गर्नुभएको हो। विभिन्न क्षेत्रसँग छलफल गरी क्षेत्रगत योजनाको अवधारणालाई आधार बनाएर ल्याइएका आयोजनाले समृद्धि र सुखको आधार तय गर्ने सरकारले विश्वास लिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको राष्ट्रिय योजना आयोगको बैठकले गेम चेन्जरका रूपमा लिइएको 18वटा रूपान्तरणकारी आयोजनालाई 15औं योजनामा समावेश गरी कार्यान्वयनमा ल्याएको छ। यस्ता आयोजना खास गरी आर्थिक वृद्धिको थप परिवर्तन गर्ने आयोजनालाई मानिन्छ। आयोजनामा लगानी प्रवर्धन, उच्च रोजगारी सृजना, व्यापार सन्तुलन र गरिबी तथा असमानता न्यूनीकरण गर्ने परियोजना मुख्य प्राथमिकतामा रहने गर्दछन्। राष्ट्रिय गौरवमा नपरेका तर कतिपय राष्ट्रिय गौरवका योजना भन्दा महत्त्वपूर्ण आयोजनालाई रूपान्तरणकारी आयोजनामा समावेश गरिएको छ।
राष्ट्रिय गौरवका योजना जुन 22वटा छन् तिनीहरूलाई लिएर जाने र त्यसमा आवश्यक पर्यो भने अरू थप्ने पनि भन्ने कुराहरू पनि आएको छ। केही परिमार्जन गर्न पर्यो भने परिमार्जन गर्न पनि सकिन्छ भन्ने कुराहरू पनि त्यसमा भएको छ। त्यस्तै गरी रूपान्तरणकारी योजना भनेर 18वटा पहिचान गरेका छौँ हामीले। त्यो रूपान्तरणकारी योजनालाई पनि अगाडि बढाउने भन्ने कुरा भएको छ र त्यस्तै प्रमुख कार्यक्रमका रूपमा 117वटा कार्यक्रमहरू हामीले राखेका छौँ। तिनका बारेमा छलफल गरेर अझ यो चाहिँ सार्वजनिक निजी साझेदारी अन्तर्गत गर्न सकिने गर्नुपर्ने केही कार्यक्रमहरूका बारेमा अझै छलफल गर्ने।
रूपान्तरणकारी आयोजनामा समावेश भएका कार्यक्रम: प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, सुनकोशी मारिन डाइभर्सन बहुउद्देश्यीय आयोजना, समृद्धिका लागि वन कार्यक्रम, जग्गा प्रशासन सुदृढीकरण तथा अनौपचारिक भू सम्बन्ध व्यवस्थापन कार्यक्रम, औद्योगिक पूर्वाधार विकास आयोजना, स्वास्थ्य संस्था तथा स्वास्थ्य सेवा विस्तार आयोजना, सार्वजनिक विद्यालय सबलीकरण आयोजना, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम आयोजना, राष्ट्रपति महिला सशक्तिकरण परियोजना, माथिल्लो अरुण जलविद्युत आयोजना, राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइन आयोजना, पूर्व पश्चिम राजमार्ग स्तरोन्नति आयोजना, गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना, प्रादेशिक तथा स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम, नयाँ सहर विकास आयोजना, सहरी करिडोर आयोजना, डिजिटल नेपाल र राष्ट्रिय परिचय पत्र तथा घटना दर्ता कार्यक्रम। आयोगले राष्ट्रिय गौरवका आयोजनामा 22वटा आयोजना र उच्च प्राथमिकता आयोजनामा 117 आयोजनालाई 15औं योजनामा समावेश गरेको छ। समृद्धिको आधार निर्माण गर्ने, नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउने र देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्ने लक्ष्य 15औं योजनाको छ। सरकारले स्वीकृत गरेसँगै तोकिएका राष्ट्रिय गौरव, रूपान्तरणकारी आयोजना र उच्च प्राथमिकतामा राखेर आयोजनाहरूलाई कार्यान्वयन गर्ने पनि बाटो खुलेको छ।
सर्वोच्च अदालतले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको तयारी गर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। अधिवक्ता पूर्ण राजवंशीले दायर गरेको रिटमा आज सुनवाई गर्दै न्यायाधीश तेजबहादुर केसीले नियन्त्रणको तयारी गर्न सरकारलाई आदेश दिएको हो।
अभिवक्ता राजवंशीले हिजो कोरोना नियन्त्रणका लागि आवश्यक पहल लिन सरकारका नाममा अन्तरिम आदेशको माग गर्दै हिजो रिट दायर गर्नुभएको थियो। सरकारले कोरोना भाइरसको रोकथामका लागि भन्दै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्च स्तरीय समन्वय समिति गठन गरिसकेको छ। यसैबीच सरकारले 5 देशका नागरिकलाई एक महिनाका लागि अनअराइभल भिसामा रोक लगाएको छ। गृह मन्त्रालयले हङकङ सहित चीन, इरान, इटाली, दक्षिण कोरिया र जापानका नागरिकलाई मार्च 7 देखि 31 सम्म अनअराइभल भिसामा रोक लगाएको हो। ती देशका नागरिक नेपाल आउनु परे सम्बन्धित देशमै रहेका नेपाली राजदूतावास र कूटनीतिक नियोग मार्फत कोरोना सम्बन्धी स्वास्थ्य परीक्षण समेतको रिपोर्टका आधारमा आवश्यकता र औचित्य हेरेर भिसा लिन सक्नेछन्। कोरोना भाइरस विश्वभर फैलिएको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई समेत उच्च जोखिममा राखेपछि भ्रमण वर्ष 2020 स्थगित भएको छ। तर पर्यटन व्यवसायीहरू भने चिन्तित बनेका छन्। एक रिपोर्ट।
20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सरकारले पर्यटन वर्ष 2020 को घोषणा गर्यो। उद्घाटनमा मात्र 2 करोड भन्दा बढी रकम खर्च भयो। प्रचार प्रसारको लागि मात्र 66 करोड रुपैयाँ छुट्याइएको थियो, तर 64 भन्दा बढी मुलुकमा कोरोना भाइरसको संक्रमण फैलिएपछि स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै सरकारले भ्रमण वर्ष स्थगित गर्नु पर्यो।
भ्रमण वर्षको हाम्रो जुन प्रबन्धन कार्यक्रमहरू छ त्यो चाहिँ स्थगित भएको हो। त्यो हामीले मार्चसम्मलाई स्थगन गरेका छौँ र मार्चपछि फेरि हामीले अहिलेको अवस्था हेर्छौँ। यो चाहिँ जुन किसिमको अवस्था छ त्यो कुन अवस्थामा रहन्छ, त्यसलाई हामी सहज अवस्थामा आउँदाखेरि फेरि हामी अन्तर्राष्ट्रिय बजारमा हामीहरू यो चाहिँ पर्यटन गतिविधिहरू अगाडि बढाउँदै लान्छौँ।
भ्रमण वर्ष स्थगित भएपछि पर्यटन व्यवसायी भने मारमा परेका छन्। भ्रमण वर्षलाई लक्षित गरेर अतिरिक्त लगानी गरेका व्यवसायीहरू चिन्तामा परेका छन्।
नेपाल सरकारले घोषणा गरेको 2020 भिजिट नेपाल 2020 को जुन प्रचारात्मक गतिविधिहरू चाहिँ जुन बन्द गर्न लागि अवस्था छ र यो बन्द पनि गरिसकेको अवस्था छ। यसले नेपाल भ्रमण वर्ष 2020लाई त असर पार्यो नै र अब आगामी दिनहरूमा पनि अब यो हाम्रो गतिविधिले चाहिँ एउटा जुन हामीले अपेक्षा गरेको विषयवस्तु अथवा हामीले अपेक्षा गरेको एक्टिभिटिज अथवा हामीले अपेक्षा गरेको जुन एउटा मिसन र भिजन थियो त्यसमा चाहिँ एउटा अप्ठ्यारो स्थिति चाहिँ सिर्जना गर्यो।
कोरोना भाइरसका कारण पर्यटक आउन छाडेपछि अहिले अधिकांश होटलका कोठा खाली छन्। एक महिना अघिसम्म खचाखच भरिने होटलहरूमा अहिले फाटफुट्ट मात्र पर्यटक आउँछन्।
50 रुमको होटल छ, अब 4-5 रुममा चाहिँ हामीले चित्त बुझाउनु पर्ने अवस्था छ। अब अहिले तत्कालको अवस्थै यो यस्तो भइसक्यो, धेरै धेरै क्यान्सिलेसनहरू आएको छ।
कोरोनाको जोखिमलाई ध्यान दिँदै सरकारले चीन, हङकङ, इटली, दक्षिण कोरिया र जापानका नागरिकका लागि अनअराइभल भिसामा समेत रोक लगाएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।
कोरोना भाइरसको जोखिम न्यूनीकरणमा सहयोग गर्न भन्दै नेपाल चेम्बर अफ कमर्सले सहजीकरण समिति गठन गरेको छ। चेम्बर उपाध्यक्ष दीपक कुमार मल्होत्राको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिमा मृगेन्द्र मेहर श्रेष्ठ, नवराज ढकाल, दीपक श्रेष्ठ, दीपक कुवर, देवेन्द्र भक्त श्रेष्ठ, सुरेन्द्र शारदा, सञ्जय अग्रवाल, त्रिभुवनधर तुलाधार, राजु श्रेष्ठ तथा अर्जुन शर्मा सदस्य छन्। त्यसैगरी कोरोना सम्बन्धी आवश्यक जानकारी प्रदान गर्न चेम्बरमा सपोर्ट डेस्कको स्थापना समेत गरिएको चेम्बरले जनाएको छ। त्रिभुवन विमानस्थल लगायतका नाकामा आगमन कक्षमा यात्रुको सघन स्वास्थ्य परीक्षण गर्न सरकारसँग माग समेत गरेको चेम्बरले जनाएको छ। कोरोनाको सम्भावित जोखिम दृष्टिगत गर्दै सुरक्षात्मक उपाय अपनाउन सरकारवालालाई आग्रह गरेको चेम्बरले मास्क एवं अति आवश्यक वस्तु सहज तरिकाले बिक्री वितरण गर्न सम्बन्धित क्षेत्रलाई पनि अनुरोध गरेको छ। कोरोनाबाट सिर्जित समस्या दृष्टिगत गर्दै फागुन 13 गतेदेखि आयोजना गर्ने भनिएको चेम्बर एक्सपो समेत स्थगित गरिएको चेम्बरले जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संघीय संरचनाको आफ्नै गाउँमा सरकारी सेवा पाउने अवधारणा हो। मुलुक संघीयतामा गएपछि सबैले सहज सेवा पाउने विश्वास लिएका थिए, तर सल्यानवासीले सहज सेवा पाउन 2 वर्ष पर्खिनु पर्यो, अर्थात् कर तिर्न अर्को प्रदेशमा पुग्नु पर्थ्यो।
सल्यान कर्णाली प्रदेशमा पर्छ, तर कर बुझाउन प्रदेश 5 को दाङ तुलसीपुर धाउनु पर्ने अवस्थाको अन्त्य भएपछि उद्यमी व्यवसायीले राहत पाएका छन्। अहिले सल्यान जिल्लामा कर सङ्कलन कार्यालय स्थापना भएको छ। एक रिपोर्ट।
कर बुझाउन एउटा प्रदेशबाट अर्को प्रदेश धाउनुपर्ने बाध्यता रहँदै आएको सल्यानका उद्यमी व्यवसायीले बल्ल राहत पाएका छन्। कर बुझाउन फारम लिन प्रदेश नम्बर 5 को तुलसीपुर नै धाउनुपर्ने बाध्यताबाट सल्यान जिल्लाका व्यापारी व्यवसायीले छुटकारा पाउने भएका हुन्। सल्यानमै यस्तो सुविधा हुने भएपछि समयको पनि बचत हुने भन्दै स्थानीय व्यवसायी तथा व्यापारीहरू हर्षित देखिएका छन्। पछिल्लो समय सल्यानका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल, तुलसीपुरका प्रमुख कर अधिकृत लीला प्रसाद शर्मा र उद्योग वाणिज्य संघ सल्यानका अध्यक्ष वीरबहादुर चलाउने सहितको टोलीले गरेको छलफलपछि फागुन महिनादेखि नै सल्यानबाटै यस्तो सेवा प्रवाह गरिने भएको हो।
सल्यान जिल्लाका व्यापारीहरूलाई तुलसीपुरमा गएर कर बुझाउनु पर्ने झन्झटबाट एउटा त मुक्त गरि नै राखेको छ, त्यो एकदम स्वाभाविक सहज हुने नै कुरा रह्यो। अर्को कुरा अहिले यो सबै कर्मचारीहरूले पान लिने व्यवस्था नेपाल सरकारले गरिरहेको हुनाले यो एउटा पान लिनलाई पनि एउटा व्यक्ति तुलसीपुरमा गएर लाइन लाग्नुपर्ने, पान लिन पर्ने, त्यसको आफ्नो कर दाखिला गर्दाखेरि तुलसीपुर जानुपर्ने बाध्यतालाई अब त्यसले चाहिँ निराकरण गर्नेछ र त्यो सहज हुनेछ भन्ने लागिरहेछ।
जिल्लामा रहेका उद्यमी तथा व्यवसायीहरूको समस्यालाई ध्यानमा राखेर जिल्लामा नै कर कार्यालय स्थापना गर्न लागि हो। फागुन महिनाको अन्तिम सातासम्ममा सल्यान जिल्लाबाट नै सेवा प्रवाह गर्ने गरी कामको थालनी गरिएको कर कार्यालय दाङ तुलसीपुरले जनाएको छ। स्थापना हुने कर कार्यालयमा एकजना कर अधिकृत सहित नायब सुब्बा, खरिदार, कम्प्युटर अपरेटर सहितका कर्मचारी हुने जनाइएको छ।
कर्मचारी हाम्रो कर अधिकृतको नेतृत्वमा हाम्रो चाहिँ कार्यालय स्थापना हुन्छ। त्यसमा चाहिँ नायब सुब्बा आवश्यकता अनुसार रहन्छन्। कम्प्युटरको स्टाफहरू, कम्प्युटर अपरेटरहरू, कम्प्युटर अधिकृतहरू पनि रहन्छन्। अब हल्का सवारी चालक, कार्यालय सहयोगी लगायतका पदहरू पनि रहन्छन्। मूल रूपमा हाम्रो राजस्वको कर्मचारीहरू र टेक्निकल स्टाफहरू बढी रहन्छन्। सुरुमा कार्यालय स्थापना गरेकै दिन त अब जनशक्तिको अभावले सबै दरबन्दी अनुसार नहोला, क्रमशः त्यो अनुसार नै हुन्छ।
यसरी सल्यानमा कर कार्यालय स्थापना भएपछि रुकुम जिल्ला र रोल्पाका केही भागका जनतालाई समेत सहज हुने अनुमान गरिएको छ। सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।
तनहुको ब्यास नगरपालिकामा फुटपाथमा व्यापार सञ्चालन गर्दै आएका व्यापारीहरूले मिनी मार्केट सञ्चालनमा ल्याएका छन्। नगरपालिकाले फुटपाथ व्यापारमा कडाई गरेपछि स्वरोजगार संघ गठन गरेर उनीहरूले मिनी मार्केट सञ्चालनमा ल्याएका हुन्। 2 रोपनी जग्गा लिएर सटर तथा टहरा बनाएर उनीहरूले मिनी मार्केट सञ्चालन गरेका छन्।
बजारको जुन कस्टमर हुनुहुन्छ उहाँहरूलाई लक्ष्य राखेर दमौली बजारमा कुनै पनि मण्डीहरूको व्यवस्था, ठुलो मण्डीको व्यवस्था नहुने भएर एउटै छतमा सबै कुरा मिलोस् र सस्तो र सुविधा सुपथ मूल्यमा दिने अपेक्षा राखेर आएका छौँ।
79वटा मिनी स्टोर रहेको मिनी मार्केटमा 60वटा फलफूल तरकारीको पसल रहेको छ। नगरपालिकाले फुटपाथ व्यापारमा रोक लगाएपछि जिल्ला समन्वय समितिको सहजीकरणमा मिनी मार्केट सञ्चालन गरिएको हो। लामो समयदेखि धुलो र धुवाँ सहँदै सडक किनारमा व्यापार गर्ने व्यापारी समेत मिनी मार्केटमा व्यापार गर्न पाउँदा खुसी भएका छन्।
यो हाम्रै बलले ल्याएको हो, यो व्यक्तिको जग्गा हो है, नगरपालिका दिएको नि होइन, व्यक्तिले बनाएर दिएको हो। अहिले अब भर्खर 2 महिना भयो।
सडक किनारमा व्यापार हुँदा आवागमनमा समेत असहज हुने गरेको थियो। मिनी मार्केट सञ्चालन भएपछि व्यापारी र ग्राहक दुवैलाई सहज भएको नगरपालिकाले जनाएको छ। महोत्तरीको गौशाला नगरपालिका स्थित निगौल गाई गौशालाको जग्गा अतिक्रमण गरेर बनाइएका खरटहरा भत्काइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको नेतृत्वमा निगौल गाई गौशालाको जग्गा अतिक्रमण गरी बनाइएका 30 घर टहरा भत्काइएको हो। मन्त्री अर्यालले मिचिएका निगौल गाई गौशालाको जग्गा फिर्ता गर्ने सरकारको नीति अनुसार नै घर टहरा भत्काउन लागि बताउनुभयो।
गौशाला भनेको गाईहरूको एउटा पहिचान गर्ने, गाईहरू पाल्ने, गाईको संरक्षण गर्ने, गाईबाट उत्पादित हुने वस्तुहरूको उद्योगहरू बनाउने, त्यसको व्यापार व्यवसायहरू सरकारकै तर्फबाट चलाउने, यो खालको एउटा प्रसङ्ग छ।
सार्वजनिक तथा गोठीका जग्गा अतिक्रमित गर्ने अभियान काठमाडौँबाट सुरु भएको र प्रदेश नम्बर 2 अन्तर्गत महोत्तरीको गौशालाबाट सुरु भएको छ। संरचना भत्काउन दिएको 35 दिने सूचना फागुन 12 गते नै सकिसकेको थियो। नेपाल लिकर्स प्रणाली र गायक दीपक बज्राचार्यबीच साङ्गीतिक सहकार्य गर्ने सम्झौता भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच प्रणालीका अध्यक्ष ब्रजेश वीर सिंह तुलाधार र गायक दीपक बज्राचार्यबीच द्विपक्षीय सम्झौता भएको हो। लिकर्स प्रणालीले नेपाली संस्कृति झल्काउने गीत संगीतको प्रवर्धन गर्न र लिकर्सका उत्पादनलाई व्यावसायिक प्रचार गर्ने उद्देश्यले सहकार्य भएको बताइएको छ। 30 वर्षदेखि निरन्तर साङ्गीतिक क्षेत्रमा रहेका बज्राचार्यले कम्पनीको उत्पादनलाई थप व्यावसायिक बनाउन सहयोग पुर्याउने कम्पनीको विश्वास छ। नेपाल लिकर्सले Antiquity blue whisky, Signature premium whisky, Signature rare whisky, Royal Challenge whisky, Blue Riand जिनको उत्पादन गर्दै आएको छ। सामसुङ नेपालले ग्यालेक्सी S20 र S20 plus smartphone ब्रान्डको अग्रिम अर्डर खुला गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सामसुङ नेपालले नयाँ दुई सिरिज यही फागुन 30 गतेदेखि नेपाली बजारमा ल्याउने घोषणा गरेको हो। हालका लागि S20 तथा S20 plus खरिद गर्न सामसुङ स्टोरमा 5000 रुपैयाँ रकम जम्मा गरेर अग्रिम अर्डर गर्न सकिने कम्पनीले जनाएको छ। अग्रिम अर्डर गरेका ग्राहकहरूले ग्यालेक्सी बड्स प्लस निशुल्क वा 32 इन्चको सामसुङ टिभी 6000 रुपैयाँमा खरिद गर्न सक्ने कम्पनीले जनाएको छ। प्री अर्डर गर्ने उपभोक्ताले भने तोकिएको मितिभन्दा अगाडि पाउनेछ। ग्यालेक्सी S20मा उत्कृष्ट फोटो र भिडियो खिच्न सकिनेछ। S20 प्लसको छुट्टै विशेषता फोटा खिच्न सरल, उत्कृष्ट क्यामेरा नै भएको सामसुङ नेपालले जनाएको छ।
स्यामसङले 8K television टेक्नोलोजीमा धेरै वर्षदेखि लिड गरेर आएको अवस्था हो र सेम टेक्नोलोजी चाहिँ अहिले हामीले मोबाइल डिभाइसमा पनि लिएर आएका छौँ, होइन। सो त्यसले गर्दा यसको भिडियोको क्वालिटी चाहिँ नि सायद perhaps the best quality, no doubt. अनि सेकेन्डमा हामी कुरा गर्नु पर्दाखेरि यसको प्रोसेसर, होइन, जुन चाहिँ नि एक्जनसको नयाँ प्रोसेसर छ, सो त्यो चाहिँ नि तपाईँको सबसे फास्टेस्ट, होइन, सबभन्दा चाहिँ नि तपाईँको भनौँ न मल्टिटास्किङ गर्नको लागि, हेभी युजर्सको लागि पनि यसले चाहिँ नि राम्रो पर्फर्मेन्स दिन्छ।
सामसुङको दुई स्मार्टफोन ग्यालेक्सी S20 को नेपाली बजारमा 1,07,499 रुपैयाँ र ग्यालेक्सी S20 प्लसको 1,19,499 रुपैयाँ तोकिएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजार परिसूचक नेप्सेमा नकारात्मक सर्किट ब्रेक लागेपछि बजार सुरु भएको 2 घण्टामै बन्द भएको छ। नेप्से 5% घटेपछि पहिलो पटक 40 मिनेटका लागि कारोबार बन्द भएको थियो। दिउँसो 1:26 पुनः सञ्चालनमा आएको नेप्से कारोबारमा 1% गिरावट आएको 4 मिनेटमा नै सम्पूर्ण कारोबार बन्द हुन पुग्यो। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्से एकै दिनमा 6% बढीले घटेपछि सोमबारका लागि दिउँसो 1:29 शेयर खरिद बिक्री बन्द भयो। बजार खुलेको पहिलो 2 घण्टाको अवधि अर्थात् 12:46 5% बढीले बजारमा गिरावट आएपछि नकारात्मक सर्किट लागेको हो। सर्किट पश्चातको करिब 40 मिनटपछि अर्थात् 1:26 पुनः खुलेको बजार 2 मिनट नपुग्दै थप 16.49 अङ्कले बजार घटेपछि सोमबारका लागि बजार बन्द भएको हो। यसअघि उच्च अङ्कमा बढोत्तरी हुँदै आएको शेयर बजारमा सोमबार सबै कम्पनीहरूको शेयर मूल्यमा ठूलो गिरावट आएपछि नेप्से सूचक घट्दै बन्द हुने अवस्था आएको हो। सोमबार शेयर बजार परिसूचक नेप्से 96.06 अङ्क अर्थात् 6.04% घटेर 1495.30 अङ्कको बिन्दुमा कायम भएको छ। मंगलबार बजार खुल्दा अब यही बिन्दुबाट बजार सञ्चालन हुनेछ। सोमबार बजारमा 173 कम्पनीका 49,86,000 किता शेयर करिब 2 अर्ब 15 करोड रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै उपसमूहको सूचक सोमबार घटेको छ, जसमा म्युचुअल फन्डको सबैभन्दा थोरै 1.74% देखि निर्जीवन बिमाको सूचक सबैभन्दा धेरै 7.46% घटेको छ। यस्तै सोमबारको बजारमा नेपाल लाइफको 15 करोड 68 लाख र एनआईसी एसिया ब्याङ्कको 14 करोड 61 लाखको शेयर खरिद बिक्री भएको छ। उता मुनाफा आर्जन गर्नेमा एनआईसी एसिया ब्यालेन्स फन्डका लगानीकर्ताले 1.94, खानीखोला हाइड्रोपावरका लगानीकर्ताले 1.64 तथा श्री इन्भेस्टमेन्ट फाइनान्सका लगानीकर्ताले 0.60 प्रतिशतले कमाएका छन्। बाँकी सबै 167 कम्पनीका लगानीकर्ताले भने मुनाफा गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 18 रुपान्तरणकारी योजना सहित 15 आयोजना स्वीकृत। राष्ट्रिय आकांक्षा पूरा गर्ने आधार मानिएको योजना आयोगको भनाई। कोरोनाको रोकथाममा लाग्न सर्वोच्चको सरकारलाई आदेश। 5 देशलाई अनअराइभल भिसामा रोक लगाइयो। तिब्बतबाट भागेका एक नेपालीमा कोरोनाको आशंका। कोरोना भाइरसका कारण भ्रमण वर्ष 2020 स्थगित भएपछि पर्यटन व्यवसायी चिन्तित। थपिएको लगानी डुब्ने गुनासो। महोत्तरीको गौशलामा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काइयो। गौशालाको जग्गा फिर्ता गर्ने सरकारको स्पष्टोक्ति। र शेयर बजारमा नकारात्मक सर्किट ब्रेक लागेपछि सोमबारको बजार स्थगित। करिब 96 अंक तथा 6 प्रतिशतको गिरावट, 2 अर्ब 15 करोडको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।